विशेष अतिथि सम्माननीय पूर्व प्रधान न्यायाधीश तथा मन्त्री परिषदका पूर्वाध्यक्ष ज्यू, पूर्व परराष्ट्र मन्त्रीज्यू, यस कार्यक्रम ऐतिहासिक कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण वरिष्ठ विद्वानहरू, पत्रकारज्यूहरू र अन्य उपस्थित भूतपूर्व सैनिक परिवार तथा दाजुभाइ तथा दिदीबहिनीहरू, म बेलायतबाट आएर यहाँहरूलाई यो ऐतिहासिक कार्यक्रममा मेरो तर्फबाट र सत्याग्रहको तर्फबाट यहाँहरूलाई हृदयबाटै स्वागत टक्र्याउँदै गर्दै यहाँहरूलाई अभिवादन टक्र्याउन पाउँदा म अत्यन्तै भाग्यमानी भएको ठानेको छु। यहाँहरूलाई सबैलाई अभिवादन। मैले बोल्ने क्रममा यहाँहरूलाई स्वागत गर्दै बेलायतबाट यहाँ आएपछि बेलायतको कोसेली यहाँहरू बीच बाँड्नुपर्छ, तर दुर्भाग्यवश मसँग त्यस्ता कोसेली बाँड्ने मिठा कुराहरू केही पनि छैन। जहाँ म यहाँहरूलाई ठाडो भाषामा हामी जबरजस्त भन्नुपर्छ, कठोरभन्दा कठोर, ठुलोभन्दा ठुलो एक प्रकारको पोलिटिकल क्याम्पेन, राजनैतिक आन्दोलन गर्यौँ, बौद्धिक पनि गर्न खोज्यौँ, तर हामी लाउरेले सकेनौँ। गर्न खोज्नेहरूलाई कसले कहाँ अपमान गरेर यत्रो वर्ष कहाँ लुकाए, त्यो पहिलाको कुरा हो। तर कठोरभन्दा कठोर आन्दोलनको फलस्वरूप हामीले एउटा सेटलमेन्ट राइट भन्ने कुरा पायौँ र सानातिना कुराहरू, अन्य कुराहरूमा हामीलाई संसार झुक्क्याउने एमओडीका एउटा ग्याङले हामीलाई ठुलो धोका दियो। इभन ब्रिटिस जनतालाई नै झुक्क्यायो, हामीलाई त झुक्क्यायो झुक्क्यायो। त्यसले गर्दा आदरणीय महानुभावहरू, विशेषतया दोस्रो विश्वयुद्धको नभनौँ।